अनि सरर कामिरहेछ त नि।
सबै माथि कुसाङहरू।
अनि
माथि झर्ने लडेको स्पिडमा ट्रलिङ काट्दा।
जाडो भयो कि हो। यो लेडिज एन्ड जेन्टलम्यान, आज चाहिँ म यता जगडोलमा जाँदैछु। यहाँ जगडोलमा चाहिँ नेसनल गेम हुँदैछ हाम्रो, त्यसको लागि यसो हेर्नलाई डुल्नलाई जाँदैछु। मैले अस्ति सेयर चाहिँ गर्दै थिएँ, मसँग कनेक्ट हुनुभएको साथीभाइ भाइहरू दाजुभाइहरूलाई त थाहा भइसक्यो होला। फर्म भर्नुहोस्, खेल्नुहोस् होइन, इन्जोय गर्नुहोस्, ट्राई गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्। टिपिङ चाहिँ यसरी लाग्छ यहाँ, कडा कडा। Welcome back. के छ?
यो गुड मर्निङ। कति ग्याप छ भनेर हेर्न आएको कि पहिले उताबाट उता थियो, यहाँबाट स्टिक छ।
ए ए यसपालि यताको?
हिजो म बेलुका आएको त दाइ, 5 बजे, 5 झन्डै 5:30 भइसकेको थियो होला।
ए अँध्यारोमा। ए ए ठिकै रहेछ यता। अहिले आएर हान्नुपर्छ। एक हेर्दैछौँ हामी टिपिङ लगाएको। त्यहाँ चाहिँ जम्प रहेछ, यत्रो यत्रो जम्प छ लगभग। यहाँबाट रहेछ स्टार्टिङ चाहिँ, पोहोर चाहिँ त्यहाँबाट थियो, ऱ्याम्पबाट बनाएको थियो। लेडिज एन्ड जेन्टलम्यान, ल गाइजहरू स्टार्टिङ पोइन्ट चाहिँ यहीँ रहेछ, यहाँबाट हो। तर यसो झट्ट हेर्दाखेरि चाहिँ पोहोरकै ठिक थियो जस्तो लाग्यो है।
ठिकै छ, बेला पनि राम्रै हुनु।
अँ राम्रै भनौँ।
त मलाई चाहिँ यसपालि अलिकति नराम्रो लागेको भनेको चाहिँ थोरै न्यारो बाटो छ क्या ठाउँ ठाउँमा चाहिँ, त्यो मात्रै हो।
अँ अँ
अनि अलिकति ठुलो चाहिँ होइन, सानो सानो फिचरहरू लाइक ड्रपहरू सानो सानो के सबैले हान्न सक्ने गरी।
अँ अँ हान्नुहोस्। अँ
फेरि त ठुलो ठुलो राख्यो भने त हाम्रो अनि दुई तिनजनाले बाइक अनि हातमा यसरी गरेर मात्रै हान्न सक्छ नि त।
अँ हान्नु त्यही त।
अनि भन्ने मात्रै हो, तर जे भए पनि अब नआउनुभन्दा भएकै राम्रो, ठिक छ।
अँ भएकै राम्रो। ठिक छ। तर हाम्रो केटाहरूले हानिदिन्छ गेममा त ड्याङको ड्याङ लाएर अरूमा नहान्यो भने।
म फेरि दाइ होइन, म फेरि यसपालि बलियो भएको छु कि एकै हातले पम्प हानिदिन्छु, जित्छु क्या हो।
अँ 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 त्यही त
ए मजाक पार्ट अफ मजाक है यो चाहिँ गाइस। फेरि जित्ने हार्ने कुरा भनेको त्यस्तै हो, खेलमा भइहाल्छ, तर सहभागी चाहिँ हुनुपर्छ।
त्यही त त्यही त। सहभागी हुनु पऱ्यो, खेल्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, इन्जोय गर्नु पऱ्यो गाइजहरू। त्यही हो। आशा छ यसपालि हामीले नयाँ अनुहारहरू धेरै देख्छौँ होला होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है, हरेक वर्ष नयाँ नयाँ देख्नु पायो भने रमाइलो हुन्थ्यो क्या मान्छेहरू, खेलाडी बढे जस्तो फिल हुन्छ नि त। पछि पछि बिस्तारै कम्युनिटी ठुलो हुन्छ, रमाइलो हुन्छ भन्ने कुरा हो। अब के गर्नुहुन्छ ल गाइजहरू, ल let's go, let's go,
ल दिदी ल, राइट
chill ride.
हाम्रो नेसनल ट्र्याक डाउन हे।
यो साइड चाहिँ न्यारो छ भन्थ्यो, न्यारो चाहिँ न्यारै रहेछ। कस्तो छ
अलिकति स्पिड चाहिने रहेछ दाइ,
है? त्यो न्यारो भएर त यस्तो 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 पो हुँदो रहेछ, बानी नपऱ्यो होला है। एकचोटि ट्राई हानिदिनु फेरि त्यो न्यारो साइड
फेरि बाद जानुपर्छ।
है। ल हुन्छ, यति सर्ट हेरिदिउँ।
ए फेरि बसेर फेरि त्यहाँतिर पनि जानु पऱ्यो। ल गाइस, सेकेन्ड स्टेप।
सेकेन्ड स्टेप ट्रेल read गर्दैछौँ, टेपिङ गरेको छैन अहिलेसम्म यो। ओइ ट्रेल नहेरेको अलि कुद्नु नहुने रहेछ है, हेरेकै छैन। यो चाहिँ भरे गएर भिडियोमा हेर्नुपर्छ मैले फेरि। अहिले चाहिँ चिल राइड सर र हेरौँ ट्रेलहरू, कन्फ्युजन छ भाइ। अब भोलि त कुदाउनु पाउँदैन होला सायद, प्र्याक्टिस नै गर्नु पाएको छैन यसपालि। अब यही आज एक दिन राइड गरेको भरमा कुदाउने।
कस्तो यार, ओह्रालो झर्ने बित्तिकै यस्तो यस्तो हुप हुप पो रहेछ।
अँ झन् बाटो चाहिँ थाहा छैन, ऊ हुने क्या झन्।
अलिकति एक दिनको प्र्याक्टिस गर्नुपर्ने रहेछ 2-4 दिन।
अँ रहेछ। एक दिन सर्ट हेर्नु पाए भए पनि अलिकति सजिलो हुन्थ्यो। यताबाट रे। अँ त्यतै देखाएको छ। त्यहाँबाट त्यहाँबाट जस्तो लाग्छ है केटा हो, जहाँसम्म लाग्छ यहीँबाट होला, यहीँबाट हुनुपर्छ। पहिलाको भन्दा माथिपट्टिबाट भन्थ्यो, ऊ त्यो तरा भएको साइडबाट भनेर भन्थ्यो,
यहाँबाट रहेछ, यहाँबाट रहेछ क्यारे।
उयहीँबाट होला, यहीँबाट हो, सिधै रहेछ।
ए यहीँबाट रहेछ, सिधै रहेछ, सिधै।
ऊ कहाँ किला गाडी रहेछ त्यहाँ, यहीँबाट डाइरेक्ट रहेछ।
ल गाइस, कहाँ किला कता ढुङ्गाको ट्रक।
यहाँबाट एकदम चिलमा हान्नुपर्ने हुन्छ गाइजहरू। चिकन लाइन नै रहेछ नि त। ओइ चिप्लिँदो रहेछ अडेको टायर केटा, अलि होसियार। यताबाट ट्रेलै याद छैन, याद त अब कुदाएको भए भयो अहिलेसम्म। ओएमा ट्रेलै कन्फ्युज भयो नि त। यो लाइन चाहिँ हेर्नु पऱ्यो है एकचोटि। ऊ त्यहाँबाट यसरी आउनु पर्ने रहेछ नि त है। एकचोटि यो लाइन हेरौँ है केटा, भरे गएर भिडियो। ल गाइजहरू लास्ट सेक्सन चाहिँ यही रहेछ, ठिकै छ। 3-4वटा अप्सन छ क्या यसमा, कस्तो हान्ने भन्ने त्यो आफूले सेलेक्ट गरेर हान्ने। यो चाहिँ कस्तो हान्ने त्यतिखेर विचार गर ल। तिनवटा मैले चाहिँ तिनवटा option देखाएको छु, अब कसरी हान्ने अब हेरौँ।
So alright guys, यो चाहिँ हाम्रो लाइफ।
अवतार कस्तो फिल, कस्तो लाग्यो ट्र्याक तिमीलाई ओभरअल सकाउँदाखेरि?
मलाई चाहिँ ट्र्याक नयाँ छ, भर्खर नयाँ कुदाएको। अब म फेरि रिसेन्टली फाप्लुको ट्रेल कुदाएर आएको, यो त के लाग्दैन मलाई होइन, फाप्लुको ट्रेलको अगाडि रमाइलो छ।
है
अलिकति मलाई मन नपरेको चाहिँ थोरै न्यारो पार्ट छ, न्यारो भन्दा पनि कुदाउनु त मिल्छ, मजाले नै मिल्छ। अलिकति न्यारोमा कुदाउने बानी न यस्तो छ क्या, फेरि सानो छ क्या सिङ्गल ट्र्याक, यत्रो त नभनौँ, जे होस् यत्रो त भनौँ न, त्यही मात्रै हो।
छ
ओइ को आयो?
ए अवतार भाइ,
के छ भाइ?
के छ?
यो भाइलाई त कहाँ देखा जस्तो लाग्यो तिमीलाई?
ठिकै। ग्यागेट भाइ, ग्यागेट भयो।
ए ल ल कन्टिन्यू।
कस्तो रहेछ भाइ?
ठिकै, एउटा हेलमेट होइन,
हेलमेट भएन? शाबास।
हल्का डेन्जर छ यहाँको ट्रलिङहरू नजिक नजिकमा।
है
हो,
हाम्रो कट्टी ठुलो हुन्छ, घुमाउनु पनि सजिलो।
सानो लाग्यो तिमीलाई पनि, अप्ठ्यारो लाग्यो अलि। ठिक छ,
यो चाहिँ हाम्रो गाईघाटको कालु भाइ हो दाजु होइन?
कालो कालो भयो। तिम्रो इन्ट्रोड्युस हानिदेऊ त।
नाम के पऱ्यो? दिपक के अरे?
दिपक रजक जेडेक्स
अँ
दिपक हो।
ल ठिक छ, रमाइलो चाहिँ रमाइलो लाग्यो। ल ठिक छ,
खै अरू साथीहरू अनि सरर कामिरहेछ त नि।
अन्डर 16मा सबै माथि छ कुसाङहरू।
अनि
माथि झर्ने लडेको स्पिडमा ट्रलिङ काट्दा पछाडिको ग्रिप चाहिँ लोक्दैन चक्का छिटो।
जाडो भयो कि हो? ए यो त के हो पुरै, अनि यो त तालु खुलेको जतिको भएछ त टायर पनि। यही साइकलले खेल्न लाग्यो तिमीले? अलिक बिस्तारै कुदाउ, यत्तिकै कुदाउनु हो।
अहिले प्र्याक्टिस गर्दै स्लो रेसको दिन फास्ट
यो हाम्रो दाइले दिएको हो क्या यो साइकल, तेन्जिङ दाइले,
टेन्जिङ।
ए ए हाम्रो तेन्जिङले।
गिफ्टेड बाई तेन्जिङ दाइ हो क्या, नर्को bicycle.
ए यो ल thank you भन्यौ नि त तेन्जिङलाई।
Thank you so much दाइ, हाम्रो गाईघाटमा यस्तो दिएको हो क्या।
अँ
त्यति हो दाइ, त्यति हो, त्यही हो अब।
ल है त ओभरअल।
फेरि हान्ने हो कि दाइ?
Thank you so much.